नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी समग्र नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो कालखण्डमा युवा पुस्ताको एजेन्डा, मुलुकमा राजनीतिक सङ्क्रमणकाल अन्त्य भयो हामी भनिरहेका छौँ र अब हामी समृद्धिको यात्रामा अग्रसर छौँ सरकारले भनिराखेको छ र सिङ्गो मुलुकले त्यही अपेक्षा गरिराखेको छ। तर समृद्धिको यात्रामा साधक बन्ने, अग्रगामी भूमिका निर्वाह गर्नुपर्ने युवाहरू यति बेला पलायन हुने क्रम अझै रोकिएको छैन। समग्रमा राजनीतिमा युवा पुस्ताको एजेन्डा यति बेला चाहिँ कहाँ छ? आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद नविना लामा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
समग्रतामा युवा पुस्ताको एजेन्डा बोकेर तपाईँ सङ्घीय संसदभित्र प्रवेश गर्नुभएको छ।
हजुर हजुर।
तत्कालीन नेकपा एमालेको अनेरा सोबीको अध्यक्ष पनि हुनुहुन्छ, अहिलेसम्म नेतृत्व हस्तान्तरण भएको अवस्था छैन। तपाईँले के गर्नुभयो 4 महिनाको बिचमा संसदभित्र गएर युवा एजेन्डा उठाउने सन्दर्भमा?
हामीले भन्दा पनि समग्र नीतिको विषयमा अहिले बहस भइरहेको छ र हामीले नीति सँगसँगै नेपालको अहिलेको यो बजेटको विषयमा बजेट बिना र नीतिको एउटा तालमेल भएन भने त्यसले चाहिँ हामीले आगामी दिनमा चाहिँ कार्यान्वयन गर्नको निम्ति सजिलो हुन्छ भन्ने कुरामै हामी केन्द्रित छौँ। त्यसकारण स्वाभाविक ढङ्गले त्यो नीति भनेको युवा, महिला, जनजाति, समग्र शिक्षा, स्वास्थ्य, रोजगारसँग जोड्छ कि जोड्दैन भन्ने कुरामा हामीले आफ्नो थुप्रै विचारहरू प्रस्तुत गरिसकेको छ। यहाँले पनि सुनिसक्नुपर्ने हो, किनभने मुख्यतः म एउटा विद्यार्थी राजनीतिबाट आएको हुनाले नेपालको शिक्षा नीति, नेपालको शिक्षाको अवस्था, नेपालको गुणस्तरीय शिक्षाको अवस्था, नेपालको विश्वविद्यालयको चाहिँ एउटा चाहिँ हामीले गुणस्तरीय शिक्षा दिने कुरामा, विश्व बजारमा प्रतिस्पर्धा गर्ने शिक्षाको कुरामा थुप्रै खालको चाहिँ हामीले आफ्नो नीतिहरू चाहिँ आफ्नो तर्फबाट प्रस्तुत पनि गरिसकेको छ। त्यसकारण जब शिक्षामा चाहिँ गुणस्तर प्राप्त हुँदैन, शिक्षामा चाहिँ मान्छेको जीवनयोगी शिक्षा हुँदैन, शिक्षामा चाहिँ व्यवहारिक शिक्षा हुँदैन भने यसले चाहिँ सिङ्गो विद्यार्थीहरूको भविष्यसँग सिङ्गो युवाहरूले चाहिँ आफूलाई सक्षम र आफूलाई चाहिँ एउटा चाहिँ योग्य प्रस्तुत गर्न सक्दैन। त्यसकारण त्यसको निम्ति शिक्षामा बजेट चाहियो। अर्को कुरा चाहिँ जब त्यो बजेट शिक्षामा हुँदैनन् तबसम्म हामीले भनेको जस्तो शिक्षा हुँदैन भन्ने कुरामा चाहिँ केन्द्रित भएर हामीले सोचे, तर हामीले सोचेको जस्तो बजेट चाहिँ आएन।
बहसमा हुनुहुन्छ। मसँग दुईटा अखबार छन्। फिर्ता भएन निजी विद्यालयले बढाएको गैर कानुनी शुल्क र शिक्षा मन्त्रीको भूमिका गलत, डाक्टर केसीको अनसन। यी दुईटा प्रसङ्ग शिक्षासँगै जोडिएको तपाईँले केन्द्रित भइराख्नु भएको छ।
हजुर हजुर हजुर।
विद्यालयहरूले मनोमानी रूपमा लिएको शिक्षा शुल्क, भर्ना शुल्क अथवा अन्य शुल्क हटाउने सन्दर्भमा तपाईँहरूको भूमिका देखिएन, कारण तपाईँहरू सत्तापक्ष विद्यार्थी नेता बन्नुभयो। शिक्षा क्षेत्रमा गलत गलत नीतिहरू सरकारले ल्याइराखेको छ, तपाईँहरू बोल्न सकिराख्नु भएको छैन, कारण तपाईँहरू सत्तापक्षीय विद्यार्थी नेता पर्नुभयो। कहिलेसम्म हामी सत्तापक्ष र प्रतिपक्षको चस्मा लगाएर विद्यार्थी राजनीतिलाई हेर्ने?
अब यो पनि एउटा खालको चाहिँ बाध्यताको बिचमै नेपालको विद्यार्थी आन्दोलन अगाडि बढेको छ, किनभने हामी कहिले पनि मुद्दालाई केन्द्रित बनाएर जान नसक्नु पनि हामी एउटा नेतृत्वको चाहिँ एउटा कमजोरी जस्तो पनि देखेको छ। त्यसकारण सबै कुरा चाहिँ हामी सत्ता पक्ष हो भन्ने कुराको तर्क पनि म चाहिँ त्यसमा सत्यता छ जस्तो पनि लाग्दैनन्। तर त्यसमा के बाध्यता छ मैले अघि नै भनिहालेँ। तर कुरो के हो भने नेपालको निजी स्कुलहरूलाई, निजी सञ्चालकहरूलाई कानुनको दायरामा ल्याउन नसक्नु सरकार र शिक्षा मन्त्रालयको सबैभन्दा यो डरलाग्दो चुनौती पनि छ। संविधानमा निःशुल्क शिक्षा भनेको छ, संविधानमा शिक्षालाई मौलिक अधिकारसँग जोडेको छ, तर पनि अब मान्छे आफ्नो अभिभावकले आफ्नो छोराछोरीलाई गुणस्तरीय शिक्षा दिनको निम्ति लाखौँ रकमहरू बुझाउन बाध्य भएको छ। त्यसैको फलस्वरूपले पनि अब शिक्षामा चाहिँ कानुन छ तर त्यसलाई प्रभावकारी कानुन गर्न नसक्नुको यो एउटा ज्वलन्त समस्या हो। तर विद्यार्थीहरू चाहिँ एउटा बेला बेलामा आन्दोलन गर्नुपर्ने बाध्यता र त्यो आन्दोलनले एउटा सही निष्कर्षमा ननिस्किनेको कारण चाहिँ सञ्चालक, कानुन र सरकार बिचको एउटा चाहिँ सही एउटा मापदण्ड, सही त्यो एउटा कानुन बन्न नसकेको, नियमावली बन्न नसकेको कारणले यो दुर्दशा भएको अवस्था चाहिँ छ।
तपाईँले भनिराखेको जस्तो शिक्षा क्षेत्रमा समस्या धेरै छन्, सरकारले बजेट अपेक्षा गरे अनुसार छुट्याएन, योभन्दा अगाडिको प्रसङ्गमा तपाईँले भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
अर्थात् तपाईँहरू सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षाको सन्दर्भमा अलिकति केन्द्रित हुन खोजिराख्नु भएको छ।
हजुर।
त्यसो हो भनेदेखि निजी क्षेत्रको लगानी, निजी क्षेत्रले शिक्षा क्षेत्रमा पुर्याइराखेको योगदानलाई चाहिँ अब कुन हिसाबले कस्तो व्यवहार गर्नुपर्छ?
अब निजीलाई हामीले निषेध गरेर सक्दैनौँ, किनभने यो एउटा हामी विश्व बजार चाहिँ एउटा विश्व ग्लोबलाइजेसनमा हामी प्रवेश गरिसक्यौँ। हामीले चाहिँ खुल्ला अर्थतन्त्रलाई नै विश्वास गर्छौँ, त्योभन्दा हाम्रो बाह्य के पनि छैनन्। त्यसकारण यसलाई चाहिँ हामीले एउटा चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र निजी स्कुललाई भन्दा पनि सरकारी सार्वजनिक शिक्षाहरूलाई नै सुधार र त्यसलाई प्रभावकारी र त्यसलाई गुणस्तरीय, त्यसलाई प्रतिस्पर्धा बढाउने कुरामा सरकारको चाहिँ पूर्ण लगानी बढाउनुपर्छ र त्यसलाई दक्ष जनशक्ति भनेको दक्ष टिचर, इन्फ्रास्ट्रक्चर भौतिक संरचनाको निम्ति नै अगाडि बढ्नुपर्छ। यो अवस्था छैन। त्यसकारण शिक्षामा बजेट सबैभन्दा एकदमै चिन्ताजनक अवस्था छ, यसले पुग्दैन। त्यसकारण चाहिँ अब यसले कसरी नयाँ नेपाल निर्माण गर्न सक्छ र यसले कसरी शिक्षामा चाहिँ हामीले एउटा सेन्टर फर एक्सलेन्स भन्ने कुरा चाहिँ आज सरकारको पनि एउटा चाहिँ नारा छ, तर यसले पूर्णता दिन सक्दैन कि भन्ने कुरामा हामी चिन्तित चाहिँ छौँ
भनेपछि सरकारको शिक्षा क्षेत्रको लगानी अपर्याप्त छ, भएको लगानीको प्रतिफल हामीले पाइराखेका छैनौँ।
एकदमै। हो हजुर।
प्रतिफल किन पाइराखेका छैनौँ भनेर समीक्षा गर्ने हो कि लगानी बढाइराख, बालोमा पानी हालिराख भनेर हामीले सरकारलाई प्रेसर दिने हो? अब प्रतिफल किन आएन?
होइन, बालुवामा पानी त किन हाल्नु त? त्यसको मैले भने कि नेपालको चाहिँ हिजोदेखिको लामो चाहिँ हामी फेरि पनि सामन्ती एउटा परम्परावादी संरचनामै हामी अगाडि बढेको छ।
त्यसो भनेर छुट पाइने अवस्था छैन नि त।
अनि त्यस होइन, मैले त्यो भनेको चाहिँ यहाँको टिचरहरू, यहाँको शिक्षक, चाहे त्यो विश्वविद्यालयको प्राध्यापकहरू हो कि आफूले जे जानेको छ त्यो सिकाउने हो। त्यस कारण उहाँहरूको नलेज भनेको चाहिँ एउटा परम्परावादी शिक्षामा आधारित छन्। उहाँले आजको वस्तुलाई, आजको विश्व जगतलाई बुझ्ने र आजको टेक्नोलोजीसँग चाहिँ सम्बोधन गर्ने शिक्षा दिइरहेको छैन। यो सत्य कुरा हो कि हाम्रो यस्तो कोर एउटा पाठ्यक्रम छ, कोर एउटा व्यक्ति एउटा कुनै स्तुति गान गाउने जस्तो पाठ्यक्रम र यसकोले यस्तै खालको शिक्षा नीतिमा आधारित जस्तै देखिन्छ। त्यस कारण त्यसको के हो भने शिक्षामा पुनर्संरचना, त्यसपछि कर्मचारीमा पुनर्संरचना, त्यसपछि प्राध्यापक शिक्षकमा पुनर्संरचना, त्यसपछि चाहिँ हामीले त्यो होल कुरामा इन्फ्रास्ट्रक्चरमा पुनर्संरचना नभइकन यो काम गर्नै सक्दैन। त्यसको निम्ति चाहिँ बालुवामा पानी हालेको जस्तो कहाँनिर मैले जोडेको छ भने, तर पनि हामीले भने जस्तो लगानी सरकारी स्कुल कलेजमै सरकारको छन्, तर प्राइभेटले जस्तो हामीले नदिन्छ पनि दिन सक्दैन।
लगानी भनेपछि लगानी मुख्य प्रश्न रहेन।
त्यसमा के हो भने हाम्रो मुहान नै सफा भएनन्, मुहान नै क्वालिटी भएनन्। तर त्यो मुहानलाई रिफर्म गर्नको निम्ति चाहिँ अब हामीले यो सरकारले चाहिँ सही चाहिँ एउटा एक्सन लिएन भने हामीले बोलेको कुराहरू पनि के सार्थक त हुँदैन। त्यसकारण चाहिँ आम रूपमा चाहिँ कर्मचारीभित्र, शिक्षा मन्त्रालयभित्र, सरकारभित्र, ब्युरोक्रेसी, राजनीतिक दल, नागरिक समाज सबैको साझा एजेन्डा के हुनुपर्छ भने हामी नयाँ समृद्ध नेपाल, शिक्षामा हामी गुणस्तरीय भन्ने कुराको हाम्रो साझा एउटा गोल हुनुपर्छ। त्यसले मात्रै गर्न सक्छन्।
अब त्यसको लागि त सबैभन्दा महत्त्वपूर्ण अब युवातिर जाउँ, त्यो नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाली एजेन्डाहरू हामीले राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरिसकेका छौँ।
हजुर हजुर
अब देखिने बेला आयो, 4 महिना भयो, तर साधन स्रोत हामीसँग पर्याप्त छ, पर्यटन छ, कृषि छ, विद्युत छन्, खनिजहरू छन्, तर त्यसका लागि साधक युवा हो।
हजुर।
खोइ त युवाको लागि राज्यको प्रायोरिटी?
होइन, अहिले तुलनात्मक
युवाले खाडी खोज्यो, गाडी खोज्यो, महल खोज्यो, त्योभन्दा बाहेक केही पनि खोजेन। र राज्यले पनि पैसा विदेशबाट आयो, रेमिटेन्स भित्र्यो, त्यसलाई लगानी गरिराखेको छ। राज्यले त्योभन्दा बाहेक केही पनि देखेन।
होइन, एकतिर त आज हामी 4 महिना आउँदाखेरि नेपालको चाहिँ आर्थिक अर्थतन्त्र कस्तो छ भन्ने कुरामा हामीसँग घाम जस्तै छर्लङ्ग छ र श्वेतपत्र पनि जारी गरिसकेको अवस्था छ कि नेपाल सरकारको अर्थमन्त्रीले नेपालको चाहिँ ढुकुटी, नेपालको अर्थतन्त्रको अवस्था सबै जनता सामु बनाइसक्यो, बताइसक्नु भएको छ भने अब त्यसलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ त्यो अर्थतन्त्रलाई विकास गर्ने भन्ने कुरामा सरकार अत्यन्तै चिन्तनशील अवस्थामा द्रुत गतिमा चाहिँ अगाडि बढेको छ। त्यसको फलस्वरूप के हो भने शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, कृषि लगायतका चाहिँ हाम्रो यो चाहिँ आम्दानीको स्रोतहरू नै हुन् र यसलाई बढाउनको निम्ति अब चाहिँ पर्यटनको विकासको निम्ति अब पर्यटन मन्त्रालयले गर्ने काम हेर्ने हो भने दिन प्रतिदिन उहाँ चाहिँ एकदम 24 घन्टा चाहिँ सबैको नेतृत्व गरेर अगाडि बढाएकै हामीले देख्छन्। यत्रो चाहिँ अब युवाहरूलाई कसरी रोजगार तुल्याउने भन्ने कुरामा श्रम राज्य मन्त्री पनि अलि चिन्ताशील जस्तै देखिन्छन्। अनि त्यसपछि सिङ्गो चाहिँ प्रधानमन्त्रीज्यूले पनि अब सुशासन, भ्रष्टाचारको अन्त्य गर्ने कुरा, आर्थिक विकास समृद्धि बनाउने कुरामा चाहिँ अर्थमन्त्रीदेखि लिएर सिङ्गो मन्त्री नै त्यस्तो चिन्तनशील अवस्थामा छन् भने मेन कुरा चाहिँ भने अझै पनि खास मान्छेहरूको हातमा नेपालको चाहिँ अर्थतन्त्र चाहिँ खेलाइरहेको छन्, चङ्गोलमा निश्चितको मान्छेहरू।
निश्चित मान्छेको पकडमा अर्थतन्त्र छ,
अब यसलाई कसरी चाहिँ जनताको चाहिँ हामी कर्पोरेट चाहिँ गभर्नेन्समा चाहिँ ल्याउनको निम्ति चाहिँ कस्तो चाहिँ एउटा नीति नियमावली बनाउने भन्ने कुरामा चाहिँ सरकारलाई पनि चुनौती छन्। तिनी मान्छेहरूलाई ल्याउनको निम्ति पनि सबैको ऐक्यबद्धता चाहिन्छन्। त्यसकारण चाहिँ आज चाहिँ सबैभन्दा डरलाग्दो कुरा चाहिँ निश्चित मान्छेको पहुँचमा रहेको अर्थतन्त्रले कसरी चाहिँ देशको अर्थतन्त्रसँग जोड्ने भन्ने कुरामा चाहिँ हामी केन्द्रित भएर जानुपर्छ। त्यसो हुँदाखेरि चाहिँ वर्ग वर्ग बिचको चाहिँ विभेदहरू, वर्ग वर्ग बिचको चाहिँ एउटा कोहीले चाहिँ छानी छानी रोजीरोटी चाहिँ पाउने, कोहीले चाहिँ पाउँदै नपाउने, अकालमा मृत्यु सिटामल नपाएर, उपचार गर्न नपाएर, आफूले पढ्न चाहन्छन्, ज्ञान छन्, सिप छन्, पढ्न पाउँदैन भन्ने मान्छेहरूको समस्याको पूर्ति हुन्छ भन्ने कुरा चाहिँ हामीले कल्पना गरेको छ। त्यसकारण त्यो ढङ्गले चाहिँ अब समाजवादको चाहिँ आधारभूत हामीले चाहिँ जग बसालेनौँ भने यो चाहिँ गर्न सक्दैन। त्यसका निम्ति यो फेरि पनि हामी त्यो चङ्गोलबाट मुक्त हुनको निम्ति सरकारको चाहिँ कडा खालको चाहिँ हामीले एउटा कानुन बनाएर जानुपर्छ।
कदमको अपेक्षा गरिराखिएको हो।
हजुर
सामान्यतया नेपालको राष्ट्रिय राजनीतिमा 46 सालभन्दा पछाडिको कालखण्ड हेर्ने हो भने 6 महिना एउटा सरकारको पेरिफेरीको समय हामीले त्यो भोग्दै आयौँ र त्यो 6 महिनाको बिचमा त्यो सरकार कति सफल कति असफल भनेर उसलाई हामीले माला लगाइदिएका छौँ।
हजुर हजुर हो हजुर हजुर
सरकार परिवर्तन भएको नजिर छ। त्यही नजिरमा उभिएर हेर्ने भने 4 महिना भयो, जनताले रिजल्ट खोज्न थाल्यो कि निराश छ, महँगी बढिराखेको छ, करका दायराहरू बढिराखेका छन्, करको दर बढिराखेको छ, सरकारले केही पनि नगर्ने रहेछ मेरा लागि।
हजुर। होइन, सरकारले गरिराख्नु भएको छ, सरकारले नगरेको भन्ने कुरा होइन।
कहाँनिर जनताको चुलोमा देखिने काम सरकारले के गर्यो?
यस्तो भयो, मैले भने जनताको
एउटा प्रतिपक्षी दलको विद्यार्थी नेता, प्रतिपक्षी दलको सांसद भएर सडकमा उभिएर तपाईँले एकचोटि सरकारलाई हेर्नुहोस् त।
होइन, हामी सडकमै छौँ, अहिले पनि विद्यार्थीहरू सडक आन्दोलनकै नेतृत्वमा छौँ। हामी बाहिर सदन र सत्ताको प्रिय र प्यारो चाहिँ एकदमै त्यसको सत्ताको चाहिँ पिछेलोकन भएर हामी लागेको छैन। यो कुरा म प्रष्ट ढङ्गले भन्नुपर्छ, किनभने लोकतन्त्रमा सही र गलतले छुट्याउनुपर्छ। यो खालको चाहिँ एउटा राजनीतिक चाहिँ चिन्तनलाई हामीले अगाडि बढ्न सकेनौँ भने हिजोको राजनीति र आजको राजनीतिमा हामीले परिवर्तन देख्न सक्दैनौँ।
त्यसो भए महँगी बढ्दा, पेट्रोलियम पदार्थको मूल्य बढ्दा तपाईँको प्रतिक्रिया किन आएन?
महँगी बढेको छ पेट्रोलियम पदार्थको कुरा चाहिँ के छ भने एउटा मैले गरेँ यस्तो छ
जसरी विगतमा शेरबहादुर देउवा नेतृत्वको सरकार रहँदाखेरि तपाईँ सडकमा आएर पेट्रोलियम पदार्थको वैज्ञानिक मूल्य समायोजन गर्दै गर्दा त्रिचन्द्र क्याम्पस आसपासको क्षेत्रमा झडप पनि भयो, अप्रिय घटनाहरू भए। त्यति बेलाको नविना लामा र यति बेलाको नविना लामाको व्यवहारमा किन परिवर्तन देखिएको छ त?
होइन, त्यो चाहिँ यस्तो हो, हामीले चाहिँ त्यतिखेर होइन, त्यो पटक्कै होइन।
सत्ताको प्रभाव होइन, तपाईँ कसरी भनिराख्नु भएको छ?
म चाहिँ एकदम नितान्त रूपमा नयाँ चाहिँ पार्लियामेन्ट भयो, मैले एकदम बजेटको विषयमा के अध्ययन गर्नुपर्ने, के आफूले पनि सिङ्गो युवा र सिङ्गो नेपालको शिक्षाको बारेमा प्रस्तुत गर्नु परेको हुनाले म त्यतातिर चाहिँ ध्यानमा थिएँ। तर परिस्थिति सरकारले फ्याट्टै लाएर चाहिँ पेट्रोलियम पदार्थको मूल्य लगायतका अरू सबैको जो मूल्य वृद्धि भयो बजारमा आयो, सोसियल मिडियाबाट थाहा पाएँ मैले। अब हिजो पनि सुन्नु न, होइन हो मैले भनेको छु।
तपाईँ पनि एउटा ग्राहक हो बजारको, तपाईँ बजारमा जानुहुन्छ दैनिक उपभोग्य वस्तु।
अनि हिजो पनि के थियो भने हाम्रो त्रिचन्द्र क्याम्पसबाट आन्दोलन उठ्थ्यो, मिनबन क्याम्पसबाट, पशुपति क्याम्पसबाट, ताजलबाट, विभिन्न देशका क्याम्पसबाट उठ्थ्यो। यो किन उठाएन भन्दाखेरि मैले सङ्गठनका साथीहरूलाई पनि भने के सबै कुरामा निर्देशन त चाहिने होइन होला। हिजो त सडकमा स्वस्फूर्त आन्दोलन उठ्थ्यो, आज किन उठेनन्? तर सबै कुरा भिक्टिम त नेतृत्व हुँदैनन्। त्यसकारण चाहिँ हिजो पनि आन्दोलनलाई आन्दोलन भन्ने कुरा चाहिँ एउटा परिस्थिति अनुसारको उपज पनि हो। त्यो चाहिँ परिस्थितिले चाहिँ आन्दोलित बनाउँछन्। यो विद्यार्थी आन्दोलनलाई किन आन्दोलित बनाएनन्, यो कुरा चाहिँ म पात्र त हो, तर त्यसमा मेरो दोष छैन, एउटा कुरा। अर्को कुरा पेट्रोलियम पदार्थको बिचको चाहिँ हामी कहाँ खानी छैनन्, स्रोत छैनन्, हामी कहाँ त्यो नभयो भने अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धि हुँदा स्वाभाविक ढङ्गले नेपालमा त्यसको प्रभाव पर्छ।
त्यसो भए हिजो आन्दोलन किन गरियो त?
अनि त्यसकारण चाहिँ हामीले हिजो सुन्नुहोस्, हिजो पनि हामीले त्यो आन्दोलन गढाउनुपर्छ।
हिजो पनि हामी अन्तर्राष्ट्रिय बजारबाटै ल्याउँथ्यौँ।
नेपालमा चाहिँ त्यसले चाहिँ सिङ्गो जनताको चाहिँ ढाँट सेक्ने चाहिँ मूल्य वृद्धि भएको छ भन्ने कुरामा हामीले उत्तिकै दबाब दिएको थियो। साथीहरूले टाउको फुटाए, खुट्टा भाँचे। आज पनि चाहिँ हामीले यो सरकारले गरेको कुरा माङ्कीले सरकार के अरे जनताको चाहिँ एकदम ढाँट सेक्ने गरी भएको छ, जनता चाहिँ एकदमै चुलो बाल्नलाई गाह्रो छ भन्ने कुराको उत्तिकै छ। र हामी संयुक्त विद्यार्थी सङ्गठन र हामीले चाहिँ यो मूल्य संयोजन भएन भने आन्दोलनलाई चाहिँ हामीले चाहिँ तीव्र ढङ्गले लान्छौँ भनेर वार्तामा म आफै गएको थियो, तर के मूल्य चाहिँ संयोजन चाहिँ गराउनु भयो। तर विगतमा पनि थुप्रै संयोजन हामीले वार्ता बसेर एउटा चाहिँ सहमतिमा ल्याएँ, त्यसको सहमति के पनि सरकारले गर्दैनन्। अनि शुल्कहरू वृद्धि हुन्छ, त्यसको कुनै पनि चाहिँ विश्वविद्यालय विद्यालय सञ्चालकहरूले के पनि गर्दैनन्। यो सबैभन्दा निकम्बा यो चाहिँ एउटा निकायहरू छन्, त्यो आयल निगम छन्। यो आयल निगमको कहिले रूपहरूलाई हामीले परिवर्तन गर्न सकेनौँ, किन हो त्यसको कारण चाहिँ हामीले खोज्न जरुरी छन्। जुन खालको चाहिँ माफिया भ्रष्टाचार छ संस्थागत रूपमा जहाँ पनि भइरहेको छ, यसलाई कसरी हामीले चाहिँ निर्मूलन गर्ने भन्ने कुरा चाहिँ आजको सबैभन्दा प्राथमिकता विषय बनाउनुपर्छ। त्यसकारण यो आयल निगम बीचमा चाहिँ प्रत्येक पटक पटक मूल्य वृद्धि हुने, पटक पटक चाहिँ त्यसको वार्ता बोलाउने भन्ने खालको यो नाटक जस्तै भइरहेको छ। त्यसकारण यसलाई चाहिँ अब सदाको लागि गर्नको निम्ति हामीले चाहिँ अब नयाँ ढङ्गले लानुपर्छ भन्ने कुरामै हामी आन्दोलनमै छौँ।
अब अहिलेको यति बेलाको सन्दर्भमा हामी समृद्धिकै एजेन्डामा छौँ। मूल्य वृद्धिका कुरा जनताले त्यति ठुलो समस्याको रूपमा अहिले पनि लिइराखेका छैनन्, प्रतिक्रिया भोलिका चुनावमा देखिएला त्यसको।
हजुर हजुर
तर जनताले के खोज्यो भन्दा रेल खोजेन, मेरो घर अगाडि सडकमा हिलो जमिराखेको छ, त्यहाँनिर कालो पत्री भइदियो हुन्थ्यो, मेरो बालबालिका त्यो ढलमा नपराइदियो हुन्थ्यो। जनताले त्यति मात्रै खोज्यो। जनताले पानी जहाज खोजेन, म गन्तव्यमा गइराखेको छु, त्यो बाटो राम्रो भइदियो हुन्थ्यो, ठेकदारले काम गरिदियो हुन्थ्यो।
हजुर हजुर।
तर त्यो सन्दर्भमा चाहिँ हामी हरेक दिन अखबारहरूमा समाचार हेर्छौँ, टेलिभिजनमा समाचार बनाइराखेका छौँ, सरकारले केही पनि गरेन, गैर जिम्मेवार भयो। विकासे बजेट सक्ने कामभन्दा बाहेक अहिले पनि केही पनि चलेको छैन। टाढा नजाउँ, त्यहीँ जोरपाटीतिर जाउँ, बौद्धतिर जाउँ। यो तपाईँहरूलाई पोल्ने विषय होइन, संसदमा तपाईँहरूले उठाउनु पर्ने विषय होइन, के विपक्षीको एजेन्डा मात्रै हो नि?
यो होइन, यो विपक्षको एजेन्डा होइन, हाम्रो साझा समस्या हो। यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा आज भौतिक यातायात मन्त्रालय अन्तर्गतको मन्त्रीले गरेको एक्सनबाट पनि प्रत्येक थाहा हुन्छ कि उहाँ असाध्यै सिरियस ढङ्गले यो उपत्यकाको चाहिँ सडकलाई कसरी चाहिँ राम्रो बनाउने, कसरी सफा बनाउने, कसरी चाहिँ सुन्दर बनाउने भन्ने कुरामा प्रत्येक सरकारवालाहरूसँग चाहिँ बैठकले हामी संसदले भेट्न पाइरहेको छैनन्। हिजोको दिनमा पनि भन्ने हो भने उहाँले चाहिँ उपत्यकाको सबै चाहिँ निकायका प्रमुखहरूलाई बोलाएर, चाहे त्यो जोरपाटी हो, चाहे कोटेश्वर तपाईँको चाहिँ पेप्सीकोला सडक हो, चाहे तपाईँको कलङ्की सडक होस्, चाहे तपाईँको चाहिँ भ्यालीका चाहिँ यही चाहिँ सबैहरू नक्सा लगायतको सबैको लागि चाहिँ कसरी राम्रो बनाउने भन्ने कुरामा गरेको छ।
सम्पर्क सडकहरू अधिकांश,
र यो जुन काम नगर्ने र अल्छी र जुन खालको चाहिँ मान्छेलाई छारो देखाउने जुन खालको चाहिँ ठेकेदारहरू छन्, ठेकेदार प्राले देखाएको जुन खालको गलतहरू छन्, त्यसलाई एउटा चाहिँ कालो सूचीमा समेत तयार गरेर चाहिँ सरकारले नाम लिस्ट पनि तयार गरिसकेको अवस्था छ।
तर द्वन्द्व रह्यो, विभागीय मन्त्रीहरूका बीचमा द्वन्द्व रह्यो।
तर त्यसमा अनि त्यो त हामीले स्वीकार्नुपर्छ कि काम लिइसकेपछि, जिम्मेवारी लिइसकेपछि टाइममा त्यो ठेकेदारले काम सम्पन्न गर्नुपर्छ कि पर्दैन। म शान्तिनगरमा बसिरहेको थिएँ, म स्मरण गर्न चाहन्छु, काम सुरु भयो शान्तिनगर बानेश्वर मिन भवनमा, तर त्यो सबै बाटोहरू चाहिँ ढलहरू सबै चाहिँ छरपुट्टा अगाडि ल्याएँ, मोटरसाइकल हिँड्ने मान्छे हिँड्नलाई पनि अवरोध भयो। ठेकदार कहाँ बेपत्ता भए, तर म जतिको यो समाजको एउटा बोल्न सक्ने जिम्मे होइन, बोल्न सक्ने, मैले बोल्न सक्छ नि, बोल्न सक्ने मान्छेले त्यो ठेकेदारलाई खोज्दा गयो भने त्यो ठेकेदार चाहिँ कहाँ छ, सम्पर्क विहीन छ, उसले फोनै उठाउँदैन भने यस्तो ठेकेदारले सडकको जिम्मेवारी कसरी वहन गर्छन् क्या?
जिम्मेवार मान्छे हो भन्नु सम्पर्कमा छैन।
त्यसकारण कस्तो ठेकेदारलाई हाम्रो हिजोको दिनका चाहिँ भौतिक योजना मन्त्रीले कस्तोलाई चाहिँ जिम्मेवारी वहन गर्यो। त्यसकारण यो अहिलेको चाहिँ भौतिक मन्त्रीले चाहिँ म भन्न चाहन्छु माननीय रघुवीर महासेठलाई, अब त्यस्ता ठेकेदारहरूलाई कारवाही गर्नुपर्छ। गृहमन्त्रीले आउट गरेको जुन खालको चाहिँ सिन्डिकेट, जुन खालको चाहिँ ठेकेदारहरूलाई कारवाही गरेन भने त्यो चाहिँ त्यसले चाहिँ अब सडक बन्दैनन्। हामीले पारदर्शिक ढङ्गले एकदम टेन्डर आह्वान गर्नुपर्छ कि जसले टाइममा चाहिँ सुचारू गर्न सक्छन् त्यो सडक चाहिँ फेरि पनि बत्क्यो भने त्यसले नै काम गर्ने, त्यही कम्पनीले गर्ने भन्ने कुराको पोलिसी पनि निर्माण गर्दै हुनुहुन्छ जस्तो लाग्छ। त्यसकारण चाहिँ यो मैले नै भनेको थिएँ, यो सडकभित्र बिहान काठमाडौँलाई सुन्दर बनाउनु पर्यो। कतिवटा चाहिँ के अरे चाहिँ फोहोर सडकहरूमा काठमाडौँ सिटी पर्छन् भने त्यो पोल्युसनलाई कम गर्नको निम्ति तपाईँले चाहिँ यो सडकमा चाहिँ बिहान बिहान ट्याङ्कर ल्याएर चाहिँ सफा गर्नु पर्यो। अनि 20 वर्ष पछाडिको सबै चाहिँ पुरानो चाहिँ सवारी साधन हटाउनु पर्यो गरिरहेछ।
सवारी साधन हटाउने
अब के अरे चाहिँ यहाँको चाहिँ महानगरपालिकाले पनि गर्नु पर्यो भनेर उहाँले चाहिँ गुनासो गर्दै थियो। मैले चाहिँ एकदम मेरो तर्फबाट चाहिँ यस्ता कुराहरूलाई, यस्ता जनताको आधारभूत कुराहरूलाई, समाजका आधारभूत कुराहरूलाई चाहिँ हामीले प्रेसर पनि गर्दैछौँ। इभन वातावरण मन्त्रीलाई पनि हामीले बनाएर त्यतिखेर उहाँले चाहिँ एउटा वातावरण दिवसमा एउटा काम गर्दै हुनुहुन्थ्यो, हामीलाई समेत बोलाएर। मलाई लाग्छ अहिलेको मन्त्रीहरूले केही न केही नयाँ ढङ्गले काम गर्नुपर्छ भन्ने कुराको भावना चाहिँ देखिन्छन्। अब केले चाहिँ रिजल्ट किन आएन, त्यो कामलाई किन भएन भन्ने कुरा चाहिँ अब विषयगत रूपमा उहाँहरूसँग पनि सोध्न सकेँ।
रिजल्ट चाहिँ देखिएन कि रिजल्ट चाहिँ देखिएन। सुरुवात भयो, सिन्डिकेटको तामझामका साथ ठुलो अपेक्षाका बीचमा सिन्डिकेट अन्त्यको एउटा प्रक्रिया सुरु भयो, रिजल्ट देखिएन आजका दिनसम्म। वातावरणका सन्दर्भमा त्यही देखिराखेको छ, बजार अनुगमनको सन्दर्भमा त्यही देखिराखेको छ, शिक्षाको क्षेत्रमा त्यही देखिराखेको छ भन्दा सुरुवात बडो राम्रोसँग भएको छ, तर
मलाई चाहिँ त्यसमा चाहिँ मैले एकदमै यो तपाईँहरू जस्तो जिम्मेवार, मलाई चाहिँ यसमा एकदम तितो पनि लाग्न सक्छन्, एकदम गैर जिम्मेवारी हुन्छ कि हुँदैन म हामीले बोलेको कुरा। मैले चाहिँ एकदमै सम्बन्धित गृहमन्त्रीसँग हामी युवाहरूले भेट हुँदाखेरि पनि के भन्दै हुनुहुन्थ्यो भने सिन्डिकेट हामीले तोडिसकेको कुरा, अनि त्यसपछि हामीले चाहिँ सुन तस्करीहरूलाई चाहिँ कटकरीमा राखेको कुरालाई गर्दा आज चारैतिरबाट हामीले उत्तिकै प्रेसर गर्दैछ। तर हामी समाजवादको आधारभूत कुराहरूलाई निर्माण गर्ने हामी चरणमा छौँ भने यस्ता दलाल तस्करहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई हामीले अब निमुटेर एउटा कानुनको कटघरामा ल्याउने कि नल्याउने, त्यसको निम्ति सबै पङ्क्तिहरू, पार्टी पङ्क्ति, कार्यकर्ता, नेता सबै लाग्नुपर्छ भनेर उहाँले चाहिँ ओरिएन्टेसन पनि दिनुभयो।
उहाँको अपिल भयो, तर विभाजन छ नि त।
तर किन त्यो त स्वाभाविक छ नि, किनभने मान्छेको मनहरू, मान्छेको सोचहरू आज पनि चाहिँ के छ भने त्यो सोचलाई हामीले परिवर्तन गर्नको लागि टाइम लाग्छन्।
तपाईँको जस्तो
यो पार्टीभित्र टाइम लाग्छन्, सङ्गठनभित्र टाइम लाग्छन्, ब्युरोक्रेसीभित्र टाइम लाग्छन्। यो सबैभन्दा जटिल विषय हो। जब त्यसले मैले होइन मेरो जिम्मेवारी वहन गर्नुपर्छ, मैले के गर्नुपर्छ भने गृहमन्त्री, भौतिक मन्त्री, पर्यटन मन्त्री, श्रम मन्त्री, इभन सबै वातावरण उहाँहरूले गरेको कुरालाई सरकारको कानुनको कार्यान्वयनको कुरालाई हामीले चाहिँ प्रभावकारी ढङ्गले हामीले पनि कार्यान्वयन गर्न, पहल गर्ने, सपोर्ट गर्ने हो नि त। नीतिको कुरालाई त्यस्तो नीति बनाउने भन्ने कुरा जनताबाट पनि त्यस्तै आउनु पर्यो क्या। अनि नेतृत्व, सिङ्गो ब्युरोक्रेसी, कर्मचारी तन्त्र पनि त्यस्तै हुनु पर्यो। गलत कुरालाई चाहिँ अझै प्रमोट गर्ने, फोन गर्ने, त्यसलाई सपोर्ट गर्ने, ढाकछोप गर्ने भन्ने कुरा आफैबाट गरेपछि त्यसको रिजल्ट आउँदैन। त्यसको रिजल्ट नआउने कारण त्यही हो।
त्यही त भयो। जस्तो अब गृहमन्त्रीले सराहनीय काम अभियान सुरु गर्नुभएको छ, गृहमन्त्रीले भौतिक मन्त्रालयको क्षेत्राधिकारमा आएर हस्तक्षेप गर्नुभयो भने खबरदार, मेरो मन्त्रालय मातहतका ठेकदारलाई मलाई सूचना नदिकन गिरफ्तार नगर्नु, अवरोध आयो, सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति अडियोहरूसहित सार्वजनिक भइसकेको अवस्था छ।
हजुर हजुर
त्यो खालको द्वन्द्व छ।
हजुर
काठमाडौँ उपत्यकाका अधिकांश सडक भत्किएका छन्, तपाईँले आफैले पनि भोगिराख्नु भएको छ। तिनै ठेकदारलाई तपाईँको पार्टी नेताहरूले ठेक्काको निरन्तरता दिइराखेका छन्, उन्मुक्ति दिइराखेका छन्, कारवाही हुन सकेको अवस्था छैन।
हजुर हजुर हजुर।
अनि कहिले हुन्छ
अब यो कुरामा चाहिँ
त्यो मानसिकता, कहिले कहिले परिवर्तन हुन्छ कि अब जबकि नेपाली समाजले तपाईँहरू जस्ता तेस्रो पुस्ताको राजनीतिज्ञहरूलाई अनुमोदन गरिसक्यो कि अब त?
यो कुरामा चाहिँ अहिले त गृहमन्त्रीले चलाएको एक्सन चाहे अरू सबै राम्रोलाई हामीले राम्रै भन्नुपर्छ। उहाँले गर्नु खोज्नु भएको, उहाँले गरेको इफोर्टहरू जनताको पक्षमा छन्, राष्ट्रहितमा छन्, सरकारको कानुनको दायरामा छन्। मलाई लाग्छ कुनै व्यक्ति, कुनै समुदाय, कुनै एकदमै सिङ्गो एउटालाई हेरेर गर्नु भएको छैनन्। त्यसकारण त्यसमा साथ र त्यसलाई सहयोग र त्यसलाई प्रभावकारी निष्कर्ष निकाल्नको निम्ति हामी सबैको साझा दायित्व हो। त्यस कारण यो काममा लाग्दैन र त्यसले चाहिँ दलाल तस्कर, त्यसले सुशासन विरोधी लाग्दैछ भन्ने कुराको खबरदारी पनि गर्नुपर्छन्। मैले चाहिँ के भनेको थियो भने उहाँलाई भेटघाटमा पनि हामी एउटा सामूहिक को नेताले त्यस्तो दलालहरूलाई सपोर्ट गर्दैछन्, त्यो दलालहरूले को नेताले तस्करहरूलाई चाहिँ ढाकछोप गर्दैछन्, को नेताले त्यस्तो चाहिँ तपाईँको कार्यक्रम त्यसको चाहिँ के अरे चाहिँ अपरेसनमा चाहिँ अवरोध गर्दैछन् भने तपाईँले त्यो कुरा मिडियामा दिनुहोस्, मिडियामा दिनुहोस्। मिडिया जनताले देख्छन्, जनताले गलत र सहीलाई छुट्याउँछन् भन्ने कुरा समेत गराएको थियो। किनभने यो एकदमै समस्या छन्, आफैभित्र पनि सरकार छ समस्या छन्, सरकारभित्र पनि सरकार समस्या होलान्। त्यसकारण चाहिँ सबैको चाहिँ सहमति, बहुसङ्ख्य मान्छेको सपोर्ट चाहिँ चाहिन्छन्। नभए के हुन्छ भने एउटा मात्र टिङ्ग हुँदाखेरि असफल पो हुन्छ कि भन्ने कुरा पनि हुन्छ।
बहुसङ्ख्यक नागरिकको कर्तव्य खोज्ने राज्यले बहुसङ्ख्यक नागरिकका लागि चाहिँ के गरिराखेको छ भन्नु पनि हेर्नु पर्यो नि।
होइन, अहिलेको प्रधानमन्त्रीज्यू, अहिलेको सिङ्गो सरकार बहुसङ्ख्य जनताको पक्षमै एकदम चिन्तित हुनुहुन्छन्। मैले अब यसको रिजल्ट चाहिँ म भन्नै सक्दैन कि यति धेरै चिन्तित छ कि मलाई चाहिँ विश्वास छ यो सरकारले आम जनताको निम्ति हिजोको सपनाहरूलाई पूर्णता दिनको निम्ति, हिजोको चाहिँ कानुनलाई कार्यान्वयन गर्नको निम्ति, राष्ट्रिय र जनताको चाहिँ उज्जवल भविष्यको निम्ति, समाजवादलाई एउटा दिशानिर्देश गर्नको निम्ति यो सरकार सबैभन्दा जिम्मेवार ढङ्गले चिन्तनशील छ भन्ने कुरा चाहिँ मैले चाहिँ विश्वास लिएको छु।
चिन्तनशील छ, तर भित्र अहिले देखिराखेको असमझदारी, अन्तर्कलह भनौँ, एउटा मनमुटाव जुन देखिराखेको छ सरकारभित्रै पनि, त्यसले चाहिँ यही कतै सरकारलाई आफ्नै सपनाले थिचिने पो हो कि भन्ने एउटा भय त छ नि त, त्रास त छ नि त।
होइन, मान्छेको, विद्वानहरूको, पत्रकारहरूको, नागरिक समाजको विभिन्न विचारहरू विश्लेषण पनि होलान्, त्यसको सत्यता पनि होलान्, त्यसको के उहाँहरूको एउटा वस्तुगत एउटा चाहिँ उहाँहरूले गरेको विश्लेषण पनि होलान्। तर मलाई लाग्छ प्रत्येक अनि यो चाहिँ हामीले यसलाई पोजिटिभ लिनु पर्यो कि यो सरकार भ्रष्टाचारको सपोर्टमा, यो सरकार चाहिँ गलत मान्छेहरूको लाई चाहिँ सहयोगी, यो सरकारले चाहिँ सुशासनको चुनौती दिनको निम्ति यो सरकार एक स्टेप पनि अगाडि बढ्दैन।
खबरदारी, समग्रतामा खबरदारी र चिन्तन नै हो यो।
यो सरकारले सिङ्गो जनता, सिङ्गो समाजको, सिङ्गो युवाहरूको, सिङ्गो चाहिँ लाई नै यिनको हितमा निम्ति नै, जनताको हितको निम्ति नै अगाडि बढ्नको निम्ति नै दिनरात चाहिँ उहाँले पनि अब विभिन्न खालको चाहिँ परामर्शमा हुनुहुन्छ भन्ने कुरामा चाहिँ मैले पाएको, मैले देखेको सूचना, मैले हेरेको, मैले बुझेको चाहिँ त्यही छ। तर अब यसका निम्ति चाहिँ के के अब प्रतिपक्षले विरोध गर्ने त धर्म नै हुने भयो, अरू विभिन्न कारणहरूले अब सरकारलाई असफल बनाउने पनि हुन्छ नै, त्यो हाम्रो, किनभने यो राजनीति हो। राजनीतिमा चाहिँ सबै कुरालाई गलत व्याख्या, सबै कुरालाई सत्य व्याख्या गर्दैनन्, गलत व्याख्या गर्ने पनि हाम्रो समाज छ, त्यो माथि नेपाली समाज छन्। तर सही ट्र्याकमा ल्याउनको निम्ति, कानुनलाई एउटा विधिको शासन स्थापित गर्नको निम्ति र मात्रै नीतिलाई चाहिँ सिस्टममा ल्याउनको निम्ति यो सरकार सबैभन्दा जिम्मेवार छ भन्ने कुरामा चाहिँ मैले चाहिँ जनताहरूलाई विश्वास चाहिँ दिलाउन चाहन्छु।
अब लगभग अन्त्य अन्त्यमा छौँ।
हजुर
अहिलेसम्म नेपालको युवाहरूको क्रियाशीलता, सक्रियता राजनीतिक परिवर्तनका सन्दर्भमा कसैले पनि उपेक्षा गर्न नसक्ने तहको छ।
हजुर
तर समग्रमा राजनीतिबाट युवाले के पायो?
हजुर हजुर।
वितृष्णा,
यस्तो छ, यो वितृष्णा होइनन्। हामीले यो चाहिँ नेपालको युवाहरू, नेपालको राजनीतिक इतिहासलाई एकचोटि स्मरण गर्ने हो भने नेपाली युवाहरूले गौरवपूर्ण चाहिँ एउटा विरासत स्थापित गर्न सकेको छ। त्यो राष्ट्रियताको आन्दोलनमा, त्यो लोकतान्त्रिक आन्दोलनमा, त्यो चाहिँ तपाईँको परिवर्तनशील आन्दोलनमा चाहिँ एउटा सम्भाग नै बनेको छ। मात्रै अब के हो भने युवाहरू तुलनात्मक ढङ्गले हिजोको भन्दा आज नीतितामा छन्। चाहे हेर्ने हो भने मेरो सङ्गठन आलिरासोबीको अध्यक्षहरू मेरो पार्टीको नेतृत्वमा वर्चस्व छन्, सांसदमा वर्चस्व छन् भने उता काङ्ग्रेसहरूको पनि मलाई लाग्छ तुलनात्मक ढङ्गले नेतृत्वमा युवाहरूको वर्चस्व नै देखिन्छन् भने यो नेतृत्वमा आउने युवाहरू भनेको युवाहरू निराश होइनन्, यो युवाहरूको चाहिँ गति हो युवा।
भ्याकुम त छ नि त फेरि तपाईँको
तर यो युवाहरूले राम्रो गर्छ कि गर्दैनन् भन्ने कुरा चाहिँ हामीले पनि सहयोग गर्ने कुरा, हामीले पनि चाहिँ उहाँलाई दबाब दिने कुरा, हामीले पनि उसलाई प्रभावकारी भूमिका दिने कुरा हो। त्यसकारण भूमिका चाहिँ निकम्म दिने होइनन्, भूमिका चाहिँ युवाहरूलाई सक्रिय बनाउने हो। त्यसकारण युवाहरूले दिएको काममा मलाई लाग्छ तुलनात्मक ढङ्गले मन्त्री चलाउने अवस्थामा होस्, नेतृत्वको जिम्मेवारी अरू विभिन्न पार्टीको जिम्मेवारी दिने हो कि अरूभन्दा प्रभावकारी दिएको छ, तर जसले गरेको छैन त्यसलाई चाहिँ जनताले नै छिनोफानो गरेको देखिन्छन्। अब सांसदमै हेर्नु न, युवाहरूले जिताएर धेरै पठाएको छ। अब जहाँ पनि युवाहरूले के अपेक्षा गर्छ कि भन्ने आशा छ भने निराशै यस कारण छ कि हिजोको राजनीतिक भन्दा आजको राजनीतिक परिवर्तन देख्न नसक्दाखेरि अझै पनि अब 2000-1700को दरले युवाहरू विदेशिनु परेको बाटेको छन्।
विदेशी राखेको छ,
तर पनि उत्तिकै सम्भावना गरेर नेपालमा के गरौँ है, उद्योगको विकास, व्यापारको विस्तार, कृषिको विस्तार अनि उद्यमीको विस्तार गर्नको निम्ति नेपालमा सक्छ भन्ने युवाहरूको उत्तिकै चासो, उत्तिकै सपना, उत्तिकै चाहिँ उहाँहरूलाई क्युरियोसिटी पनि बढेको छ। यो चाहिँ हाम्रो राजनीतिक परिवर्तनको कारणले बढ्या हो, यो युवाको चाहिँ कारणले
तर त्यो मानसिकतालाई राज्यले क्याच गर्नलाई के गरिराखेको छ नीति निर्माण गर्ने सन्दर्भमा भनेर हेऱ्यो भने त छैन नि त। फेरि के गर्यो?
छ। कृषिमा छ, कृषिले गर्नुभएको छ, पर्यटनले गर्नुभएको छ, अहिलेको सबै मन्त्रालयहरूले नीतिमा पनि युवाहरूको बारेमा बोल्नु भएको छ। अब चाहिँ पर्यटनलाई चाहिँ आन्तरिक पर्यटनलाई बढाउनको निम्ति अब चाहिँ हामीले नेपालको आर्थिक वृद्धि गर्नको निम्ति अब त्यत्रो चाहिँ प्लेनै नआइकिन्नु भयो होइन। अब चाहिँ तपाईँको एयरपोर्टहरूलाई व्यवस्थित बनाउने सन्दर्भमा मलाई त एकदम नजिकबाट भनेर मात्र होइन कि उहाँहरू सक्रिय देखेको देखिन्छन्। अनि त्यसपछि कृषिमा पनि अब कसरी धेरै समेट्न सक्छ, त्यस्तै गरी अरू चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ ऊर्जामा होइन, त्यसरी कसरी युवाहरूलाई चाहिँ बढी त्यहाँ उद्यमशीलता निर्माण गर्ने भन्ने कुरामा सबै ढङ्गले चाहिँ देखिरहेको छ, सबै ढङ्गले देखिन्छ।
मन्त्रीहरू क्रियाशील हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ, रिजल्टको लागि केही समय कुर्नुपर्छ भन्ने तपाईँहरूको समग्रतामा सबैको भनाइ यही नै छ।
तर त्यसको तपाईँ हजुरले भने जस्तै रिजल्ट र परिणामको निम्ति चाहिँ अब हामीले आउँछ भन्ने कुरामा विश्वास छ।
तर अब तपाईँहरू जस्तो विशेष गरी स्कुलिङको हिसाबमा कम्युनिस्ट विचारक विद्यार्थी दुईटा सङ्गठन मिल्नु भएको छ, ठुलो सञ्जाल छ तल्लो तहसम्म, श्रम र उत्पादनलाई जोड्ने स्कुलिङ हो नि तपाईँहरूको।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ समग्रमा समाज परिवर्तनको लागि?
अब हामी चाहिँ आजसम्मको लाई हेर्ने हो भने, बुझ्ने हो भने खालि राजनीतिक परिवर्तनको निम्ति लोकतन्त्रको सही चाहिँ एउटा के अरे नीतिको निम्ति नै हामी लड्यौँ। त्यसकारण हामी हिजोसम्म हेर्ने हो भने समाजवादको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति वामपन्थी सरकारलाई जिताउनको निम्ति चुनावमा लड्यौँ। त्यसको बावजुद युवाहरूको एउटा चाहिँ नेतृत्व गरेर म आफैलाई पनि सांसद बनाएँ। त्यो चाहिँ कुनै व्यक्तिलाई बनाएको होइन कि कुनै महिलालाई बनाएको होइन कि युवाहरूको पात्र र सिङ्गो चाहिँ समाजको चाहिँ परिवर्तनको निम्ति बनाएको हो भन्ने कुरा हाम्रो बुझाइ हो भने अब यसलाई चाहिँ सार्थकता पुर्याउनको निम्ति चाहिँ के हो भन्दाखेरि अब हामी आर्थिक समृद्धिको निम्ति नै हामीले योगदान गर्ने हो। त्यो भनेको हामीले नेपालको युवा नै हो।
इन्जिन त युवै हो फेरि पनि।
त्यसकारण चाहिँ यसले चाहिँ सृजनात्मक वैचारिकता नेपालको चाहिँ समाजवाद स्थापित गर्नको निम्ति त्यसलाई आधारभूत कुराहरूलाई चाहिँ यसले नै सहयोग गर्ने हो। यो एउटा स्कुल हो। यो स्कुलले चाहिँ समग्र चाहिँ अब चाहिँ नेतृत्वलाई चाहिँ स्थापित गर्ने, नेतृत्व बढाउने, भोलिको समाजवादको चाहिँ सही कुशल सक्षम असल नेतृत्वहरू जन्माउनको निम्ति यो सङ्गठनको चाहिँ सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले सिङ्गो विद्यार्थी आन्दोलनलाई प्रभावकारी बनाउनको निम्ति नयाँ ढङ्गले चाहिँ यसले चाहिँ एउटा चाहिँ हामीले बहसको थालनी गरेको छ, परिवर्तनको चाहिँ बहस गर्दैछ। र यो स्वाभाविक रूपमा अब मैले त अब बिदा लिने चरणमा पनि छौँ, पार्टीले कार्यदल पनि बनाएको छ। त्यसकारण यो चाहिँ एउटा स्कुल हो। यो स्कुललाई राम्रो बनाउनको निम्ति अब मुद्दाहरू फरक हुन्छन्, चुनौतीहरू पनि फरक हुन्छन्। अब हाम्रो चाहिँ मुख्यतः भनेको शिक्षा नै शैक्षिक आन्दोलन हो, सामाजिक आन्दोलन हो, परिवर्तनको आन्दोलन हो। यसको जगलाई लिएर नै हामी चाहिँ लोकतान्त्रिक राष्ट्रियताको आन्दोलनसँग चाहिँ जगमा लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने कोणबाट हामी चाहिँ केन्द्रीकृत ढङ्गले, सङ्गठित ढङ्गले सिङ्गो सङ्गठनलाई पुनर् चाहिँ गर्नको निम्ति हामीले तिनवटा नीति पनि बनाएको छ।
सबै त्यही त, समग्रतामा सबै लाग्नुपर्छ, सबैको जिम्मेवारी छ राज्यका।
चाहिँ यो चाहिँ अहिलेको माननीय रविन्द्र अधिकारी चाहिँ यसको प्रमुख कार्यदलमा हुनुहुन्छ, म पनि सदस्य छु। अर्को क्रान्तिकारीको रञ्जितजी पनि हुनुहुन्छ, अनि हिक्मत दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ केही कारणवश अहिले निष्क्रिय हुनुहुन्छ। र यसले चाहिँ हामीले एउटा राजनीतिक एउटा दस्तावेज निर्माण गर्नको निम्ति, एउटा एकताको चाहिँ खाका दस्तावेज निर्माण गर्नको निम्ति एउटा चाहिँ सिङ्गो सङ्गठन र सिङ्गो विधान र सिङ्गो सङ्गठनको आन्दोलनलाई कसरी गर्ने भन्ने कुरा तिनवटा कुरालाई चाहिँ हामीले एउटा नीतिगत रूपमा चाहिँ हामीले बनाइसकेको छ। अब यसलाई चाहिँ हामी पुनर्रूप लिएर अब चाँडै हामी चाहिँ अगाडि बढ्छौँ।
हुन्छ, सबैको भूमिका समान छ, तपाईँको भूमिका, मेरो भूमिका, समाजको भूमिका, किनकि समृद्धि बाजा बजाएर आउँदैन, समृद्धिका लागि हामीले मेहनत गर्नुपर्छ।
एकदमै एकदम सही कुरा हो।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
एकदम विचार सही टाइममा लिनुभयो, त्यसको निम्ति एकदम धेरै धेरै सिङ्गो सगरमाथा सिङ्गो यहाँलाई धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
एसटिभी च्याटको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद तत्कालीन अनेरा सभीका अध्यक्ष नविना लामासँग संवाद गऱ्यौँ। समग्रमा मुलुकले राजनीतिक सङ्क्रमणकालीन आन्दोलनको कालखण्ड पार गरेर समृद्धिको यात्रामा अग्रसर हुँदै गर्दा राज्यले युवा नीतिका सन्दर्भमा युवा ऊर्जालाई सदुपयोग गर्ने सन्दर्भमा के कस्तो नीति लिइराखेको छ र नेपालको शिक्षा क्षेत्रका समस्याहरू के कस्ता छन् अनि युवा पुस्ता विद्यार्थीले उठाउनु पर्ने आन्दोलन, एजेन्डा अनि समाजको अपेक्षा चाहिँ के छ, यिनै विषयमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि फेरि पनि नविना लामालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।